हामीले 9, 10, 11 3 दिनसम्म माइकिङ गरेका थियौँ। यो सार्वजनिक स्थान खोला क्षेत्रमा अव्यवस्थित रूपमा बसोबास गरेर बसिरहनुभएका आदरणीय सम्पूर्णलाई 11 गते बेलुका 7 बजीभित्र खाली गरिदिनु होला भनेर हामीले अनुरोध गरेका थियौँ। सोही अनुरोध बमोजिम उहाँहरूले अन्यथा कारवाही गरिनेछ भन्ने कुरा भएको थियो। र आज 12 गते हामी बिहान 6:30 बजीदेखि यहाँ तैनात रहेको अवस्था हो र केन्द्र सरकार र स्थानीय सरकार र अन्य विभिन्न निकायका पदाधिकारीज्यूहरू होइन, अनि त्यसपछि यहाँका स्थानीयहरू सबैको सहयोगमा यसलाई निर्बाध रूपमा हामी यहाँबाट आफ्नो गन्तव्यमा जानुहोस् भनेर अनुरोध गर्दा हामी सफल भएका छौँ होइन। पूर्ण रूपमा सफल भइसकेको छैन, सर्ने क्रम जारी छ। र हामीले जसलाई असहज परिस्थिति छ, जसको गाँसबास कुपासको व्यवस्था छैन, त्यसको लागि केही समयको लागि होल्ड गर्नको लागि हामीले होल्डिङ रुमको व्यवस्था गरेको हो। त्यो होल्डिङ रुममा उहाँहरू अहिलेसम्म जानुभएको अवस्था छैन। हामीले आह्वान गरेका छौँ। त्यो राधा स्वामी सत्सङ्ग सुन्दरी घाट किर्तिपुरमा रहेको छ। त्यहाँ 40 80 बाई 400 फिटको संरचना छ। त्यो संरचनामा लगभग हामी 3000 व्यक्तिसम्म राख्न सक्छौँ। त्यो स्ट्रेन्थ रहेको अवस्था हो। हामीले आह्वान गर्दाखेरि कसैले पनि हामी त्यहाँ जान्छौँ भनेर के अरे स्वीकार्नु भएको छैन। एउटा परिवार आमा र बच्चालाई हामीले यहाँबाट दशरथ रङ्गशालामा राखेर ल हिँड्नुहोस् भन्दाखेरि उहाँ पनि गार्जियन बोलाएर आफ्नो गन्तव्यमा जान लाग्नु भएको छ, उहाँ पनि जान मान्नु भएको छैन। त्यसै गरी अब यहाँ खाली गराउने क्रम हाम्रो जारी रहन्छ। सबै कुरो हेर्नु समयको महत्त्वपूर्ण हुन्छ होइन, समय परिवर्तनशील हुन्छ, सधैँ एकै परिस्थिति रहन्छ भन्ने हुँदैन होइन। सम्माननीय प्रधानमन्त्रीज्यूको यसमा हिजो पनि के अरे प्रयास थियो। आज त उहाँ अब यसकै बागडोर सम्हालिराख्नु भएको छ। उहाँबाट राम्रै निर्देशन भएको छ। निर्देशन बमोजिम सम्पूर्ण आफ्नो तह र तब्काबाट सम्पूर्ण निकायहरूको यसमा सक्रिय भूमिका रहेको छ। यो काम गर्नेमा सबैको सहमति छ। स्थानीय र सङ्घबीच समन्वय छ, त्यो मात्र होइन, त्योभन्दा अन्य निकायका स्टेक होल्डरहरूको पनि सबैको समन्वय छ। तत्कालीन अवस्थामा विभिन्न अधिकारवादीहरूको पनि प्रश्न थियो होइन। यसपालि हामीले अन्य व्यवस्था पनि गरेको कारणले गर्दाखेरि अब साँच्चीकै यहाँ कोही होमलेस हुनुहुन्छ भने हामी त्यसको पनि व्यवस्था गर्छौँ भनेर सहरी विकास मन्त्रालयले पनि त्यसको काम थालनी गरिसकेको अवस्था छ होइन। त्यो पनि छ। तत्कालका लागि हामीले गर्ने हो। तत्कालका लागि हामीले गरेको सेल्टरमा कोही जान चाहनुहुन्छ, इच्छुक कोही हुनुहुन्छ भने हामी त्यो तयार छौँ। त उहाँहरूको निर्देशन बमोजिम र विभिन्न तह र तब्काको आफ्नो के अरे सहकार्यमा यो काम भएको छ। राम्रैसँग सहयोग भएको छ सबैतर्फबाट। यहाँ जो बस्नुहुन्छ, यहाँ जो अव्यवस्थित रूपमा बस्नुभएको थियो, उहाँहरूलाई पनि के कुरा हेक्का छ भने यो सार्वजनिक ठाउँ हो, यो के अरे रिभर ब्याङ्कको नदी किनारामा रमणीय स्थान बन्नुपर्छ, पार्क बन्नुपर्छ, खेलकुदका सामग्रीहरू, मनोरञ्जनका सामग्रीहरू राखिनुपर्छ भन्ने कुरामा सबैको एकबद्धता हो। र यहाँ युएन पार्कको क्षेत्र पनि हो। यो युएनले यहाँ पार्क बनाउँछु भनेर वर्षौँदेखि यहाँ थालनी गर्न खोजेको, यो अव्यवस्थित बसोबासले पाइएको थिएन। पारिपट्टि ललितपुरमा हामी बनेको देख्छौँ होइन, त्यही मोडेलमा त्यही यहाँ पनि बन्ने हो। अब यो ग्रिनरीको काम पनि यहाँ केही दिनमा सुरु हुन्छ। यसरी यसलाई राम्रोसँग बनाउन खोजिएको छ। सडकमा त अब कतिसम्म यो आजको प्रयास होइन होइन, वर्षौँदेखिको प्रयास हो। हिजोका दिनसम्म जे जति जाल झेल गरेर हामी बस्यौँ, अबका दिनमा त्यो सकिँदैन भन्ने उहाँहरूले बुझ्नुभएको छ। उहाँहरूको आफ्नो गन्तव्य छ। उहाँहरू कोही पनि 100% होमलेस होइन। अनि उहाँहरूको आफ्नो गन्तव्य हुँदा हुँदै सेल्टरमा गएर को बस्न खोज्छ र? उहाँ अहिले जसलाई हामीले मेरो कोही छैन भन्नुभएको थियो, केही हाम्रै सवारी साधन प्रयोग गरेर हामीले केहीलाई हस्पिटल पुर्यायौँ, केहीलाई घरमा पुर्यायौँ होइन, केहीलाई हामीले रङ्गशालामा अब सेल्टरमा लैजाउँ भनेर लग्यौँ। त्यहाँ पुगिसकेपछि उहाँ पनि जान मान्नु भएको छैन।